हो दर्शकवृन्द, बिचरी देवीलाई सबैजना गाउँले मिलेर आज देवीलाई नै एक्लो बनाएका छन्। बिचरी यता सरिता भन्ने घरमा छैनन्। आखिर सरिता कहाँ गइन् त? के सरिता हिँड्न थालेर उनी अन्त्य गएको हुन् त? या त सरितालाई कसैले लगेको हो त? आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, आज हामी तपाईहरूको माझमा नारी टेली श्रृङ्खलाको छोटो रिभ्यू भिडियो लिएर आएका छौँ। दर्शकवृन्द, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, बिचरी देवी पनि जसोतसो मनमा धेरै कुरा खेलाउँदै हस्पिटलसम्म पुग्छन्। बिचरी देवी हस्पिटलमा गएर डाक्टरसँग निकै कुराकानी गर्छन् र केही समयपछि देवीले पनि टिकट काटेर लाइनमा बसिरहेका हुन्छन्। त्यतिकैमा फोटोमा पोस्टर हेर्दै आफ्नो बच्चाको निकै कल्पना गरिरहेका हुन्छन्। बच्चाको पोस्ट पनि निकै बोल्छ, मलाई किन फाल्दै हुनुहुन्छ, मलाई नफाल्नुहोस्, म तपाईँको साथी हुनेछु भनेर पोस्टर बोलिरहेको हुन्छ। र बिचरी सोझी देवी उनलाई मनमा केही चस्को त पर्छ र त्यतिकैमा उनी पनि हस्पिटलबाट निस्किन्छन्। यता सरिताको दाइ र भाउजूको हालत भने उस्तै। त्यतिकैमा सरिताको दाइ र भाउजू पनि खेतला जानलाई भनेर निकै हतार गरिरहेका हुन्छन् र बिचरी सरिताको आमाले पनि बोलाउँछन्, तपाईँ खाने मात्र गरेर हुन्छ, घरमा काम पनि त गर्नु पर्यो। वल्लो पल्लो सबै छिमेकीहरूले खेतको जङ्गलहरू सबै गोरिसके, हेर्नुहोस् तपाईँ पनि जाऊ भनेर पापी बुहारीले पनि भन्छन्। र बिचरी सरिताको आमा भने सरितालाई जसोतसो बाहिर लिएर बसालेर उनी पनि खेतालातर्फ जान्छन्। यता आकाशको घर परिवार बसिरहेका हुन्छन्। त्यतिकैमा आकाशको बहिनी पनि हतार हतारमा आएर आफ्नो आमा र दाइसँग निकै कुराकानी गर्छन्। त्यो देवीले त बच्चा फाल्ने भनेर हस्पिटल त गएछ, तर खै कुन्नी के मुर जागेछ उसलाई र उसले बच्चा नफाली घरमा बच्चाको पोस्टर राखेर बसिरहेको छ भनेर आकाशको बहिनीले पनि भन्छन्। होइन, तँलाई चाहिँ कसले के भन्यो र, मलाई के अरूले भन्नुपर्छ र, म थाहा पाइहाल्छु नि भनेर आकाशको बहिनीले पनि भन्छन्। भनेपछि यसलाई केही न केही उपाय गर्नुपर्छ, यसरी हुँदैन छोरा, हिँड सबैजना गाउँलेहरूलाई जम्मा गरौँ भनेर आकाशको आमाले पनि भन्छन्। त्यतिकैमा सबैजना घर परिवार निकालेर गाउँभरिका मान्छेहरूलाई बोलाउन जान्छन् र बिचरी यता सरिताको आमा दाई भाउजू काम गरिरहेका हुन्छन्। त्यतिकैमा सरिताको दाई र भाउजू इसारा गरेर घरमा जान्छन्। यता आकाशको घरमा भने सबैजना गाउँलेहरू जम्मा हुन्छन्। होइन भाउजू, तपाईँहरूले हामीलाई किन बोलाउनु भएको, खास कुरो के हो बुझाइहाल्नुहोस् भनेर माने काकाले पनि भन्छन्। अहिले रोक्नुहोस् न, तपाईँहरूले केही समयपछि थाहा पाइहाल्नुहुन्छ नि भनेर आकाशको आमाले पनि भन्छन्। र देवी पनि त्यही बाटो भएर उनी घरतर्फ गइरहेका हुन्छन्। सबैजना गाउँलेहरू जम्मा भएको देख्दा देवी पनि निकै अचम्मित भएका हुन्छन्। कतै मेरो सासू र श्रीमानले गाउँलेको अगाडि सबैलाई बेइज्जत गरिदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो, त्यसैले जम्मा भएको त होइन भनेर बिचरी देवी पनि सरासर घरतर्फ जान्छन्। त्यतिकैमा आकाशको आमाले पनि जा नानी, तेरो भाउजूलाई गएर बोला भनेर आफ्नो छोरीलाई पठाउँछन् र आकाशको बहिनी पनि जसोतसो देवीको घरसम्म जान्छन्। त्यतिकैमा भाउजू भाउजू भनेर बोलाउँछन् र बिचरी सोझी देवी घरभित्रबाट निस्किन्छन्। तपाईँ हाम्रो घरमा जानुपर्ने भयो अरे भनेर आकाशको बहिनीले पनि भन्छन्। होइन नानी, मलाई अहिले सन्चो छैन, म समय मिलाएर आउँछु भनेर सोझी देवीले पनि भन्छन्। तर आकाशको बहिनीले भने देवीलाई जबरजस्ती तानेर घरसम्म लग्छन्। ल सबैजना गाउँलेहरूले कुरा सुन्नुहोस्, यो गर्भवती छेरे, मेरो छोरा र यो छुटेको पनि धेरै भइसक्यो, होइन यो गर्भवती चाहिँ कहाँदेखि भयो भनेर आकाशको आमाले पनि भन्छन्। देवी नानी आखिर सत्य तथ्य के हो सबै भनिदेऊ भनेर माने काकाले पनि भन्छन् र बिचरी सोझी देवीले पनि सबै कुराहरू भनिदिन्छन्। त्यो दिन मेरो श्रीमान नसामा आउनुभएको थियो र मेरो घरमा आएर उहाँ बस्नुभयो। मैले मेरो श्रीमानलाई कसरी जा भन्नु, त्यो दिन मसँगै सुत्नुभयो अनि त्यसरी मेरो पेटमा बच्चा रहेको भनेर बिचरी देवीले पनि भन्छन्। होइन, म तसँग कसरी सुतेँ र सबैजना गाउँलेहरूलाई पनि थाहा छ म कहिले पनि रक्सी खाँदैन भनेर आकाशले पनि भन्छन्। त्यतिकैमा सबैजना गाउँलेहरू गन्थन मन्थन गरिरहेका हुन्छन्। ल सबैजना गाउँलेहरूले थाहा पाउनुभयो, अब यसलाई के गर्नुपर्छ, गाउँ निकाला गर्नुहुन्छ या राख्नुहुन्छ त्यो तपाईँहरूको हातमा छ, तर यसको पेटमा भएको बच्चा हामी जिम्मेवारी लिँदैनौँ भनेर आकाशको घर परिवार पनि सबै घरभित्र जान्छन्। त्यतिकैमा सबैजना गाउँलेहरू पनि त्यहाँबाट निस्किन्छन् र माने काका र हरिले पनि देवीलाई निकै सम्झाउँछन्। बिचरी सोझी देवी निकै रुँदै जसोतसो घरसम्म आउँछन्। घरमा उनलाई निकै पीडा त परिरहेको छ। उनी निकै बेर रोइरहन्छन्। केही समयपछि माने काका र हरि पनि आइपुग्छन्। देवीलाई निकै सम्झाउने कोसिस गर्छन्, तर देवीको मन भने निकै टुटिसकेको छ। आज सबैजना गाउँलेहरूले साथ नदिँदा एउटा सत्य कुरोलाई लुकाउन खोजिरहेका छन्। त्यतिकैमा माने काका र हरिसँग निकै कुराहरू खोल्छन्। आज सुख पाउँछु कि भोलि सुख पाउँछु कि भन्यो, सुखको त कुनै शब्द नै निस्किएन, न त मैले सुख नै पाउनेछु। मेरो मन त निकै टुटिसकेको छ, मलाई त लाग्छ म मर्छु जस्तो लागेको छ भनेर बिचरी देवी पनि निकै बेर रुन्छन्। यता सरिताको दाइ र भाउजू जसोतसो घरसम्म पुग्छन्। घरमा जाँदा सरिता हुँदैनन् र केही समयपछि बिचरी सरिताको आमा पनि जसोतसो आइपुग्छन्। घरमा आइपुग्दा सरितालाई देख्दैनन्। सरितालाई नदेख्दा उनी हतार हतारमा सरितालाई बोलाउने कोसिस गर्छन्। त्यतिकैमा सरिताको दाइ र भाउजू पनि आइपुग्छन् र सरिताको दाइ र भाउजूलाई पनि सरिताको आमाले निकै गाली गर्छन्। यो सबै तिमीहरूको हात छ, यसमा तिमीहरूले नै मार्न कोसिस गरेको हुनुपर्छ। कि त मेरो छोरीको लास चाहियो कि त सास चाहियो भनेर सरिताको आमा पनि निकै रिसाइरहेका हुन्छन्। त्यतिकैमा सबैजना गाउँलेहरूलाई बोलाउने कोसिस गरिरहेका हुन्छन्। यतिकैमा यो श्रृङ्खला सकिन्छ। हो दर्शकवृन्द, अब भने के होला त? के सरिता हिँड्न सकेर उनी टाढै गएको हुन् त? या त उनलाई अरू कसैले नै लगेको छ त? बिचरी यता देवीको हालत भने के होला त? त्यो भने अर्को श्रृङ्खलामा देख्न सकिन्छ। दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। तपाईँको।